Deepak.
Good morning Pokhara. आज मसँग भक्तपुरबाट दीपक भाइ उड्न आउनुभएको छ। कस्तो लागिरहेछ मेरो भाइ?
हजुर, मलाई अलि एक्साइटिङ भनौँ न, अलिअलि मनमा डर, but I'm ready.
हजुर हजुर, Ready हुनुहुन्छ, आउनुभएको छ। उहाँको फर्स्ट टाइम हो पोखरामा उड्दै हुनुहुन्छ। अब अगाडिको भिडियोमा उहाँ चाहिँ एक्साइटिङ भएको भिडियोहरू हेर्नु नभुल्नु होला। Thank you so much.
हजुर
Good गरिदिनुहोस्।
हजुर
अब कहाँ कहाँ हेर्न मन लाग्छ त्यही इन्जोय लिन आउनु।
हजुर दाइ, अलिअलि एक्साइटिङ, अलिअलि नर्भस है, रमाइलो भइरहेछ।
कस्तो लागिरहेछ दीपक भाइ? है अब मजा लिँदै हुनुहुन्छ अगाडि एकदम। अब नर्भसनेस हटाउँछ।
हजुर दाइ,
सजिलो भयो नि भाइ?
सजिलो भएको छ, कम्फर्टेबल भएको छ।
एकदम सोफामा बसे जस्तो पनि भएछ नि होइन?
तपाईँले राम्रोसित गर्नुभयो, रमाइलो।
ऊ अघि आएको बाटो ऊ त्यही तल हो।
हजुर दाइ,
ऊ साथीभाइहरू पनि उडिरहन्।
हजुर
अगाडि फेवा लेक भयो।
हजुर
मजा आइरहेछ नि भाइ?
हजुर दाइ, उहाँ गणेश मन्दिर पनि देखिँदो रहेछ।
ए चराले हेर्ने, चराले हेर्ने, हामीले हेर्दैछौँ अहिले। अब यो समात्नु एकैछिन आरामले, यतिको धेरै माथि राख्ने होइन, यतिको है।
मैले एउटा हात समाति पुग्छ दाइ।
ए मजाले। अब जिप फ्लायर हेर्नुहुन्छ भने तपाईँले जिप फ्लाइ गर्नु मन लाग्यो, त्यो जिप फ्लायर हो है।
हजुर,
थोरै अगाडि जान्छौँ हामी। ओके अब भयो, छोडिदिनु छोडिदिनु, मै गरिदिन्छु।
भयो। म यहाँ समाते हुन्छ होइन?
समाते पनि हुन्छ, छोडे पनि छोडेर बस्नु पनि हुन्छ, अलिअलि हल्लिन्छ, केही हुन्न।
ए हजुर, खुट्टा चाहिँ यत्तिकै राख्नु पऱ्यो होइन?
खुट्टा चाहिँ नहल्लाउनु है, खुट्टा हल्लायो भने अलि सिङ्क हुन्छ।
ए हस् दाइ, मैले फ्रिली छोडिदिन्छु।
हात चाहिँ छोड्दा मुख चलाउँदा केही पनि हुन्न। ऊ हेर्नु,
माथितिर जाँदाखेरि कस्तो उकुस मुकुस हुँदो रहेछ है।
त्यो त हावाले गर्दा भयो नि त भाइ,
ओ
केही हुन्न। अलिअलि हल्लिन्छ। आज कन्डिसन राम्रै छ, अलिक विन्डी मात्रै हो।
हजुर,
मजा आइरहेछ नि?
रमाइलो छ दाइ। हामी चिलभन्दा माथि रहेछौँ, तलतिर चिल पनि छ।
हो, माथि तल हुँदै गर्छ।
हजुर हजुर
इन्जोय लिँदै गर्नुहुन्छ है। ऊ अगाडिको फेवा लेक भयो।
हजुर,
तपाईँको ससुराली स्नोल्यान्ड पनि हेर्न सक्नुहुन्छ। आया, एक वर्षकोले त कोर्सै सिकिन्छ नि भाइ, पाइलटै भइन्छ क्या, रक्सी खाने पैसाले होइन के कसो हो।
हो र? त्यो त हो दाइ।
अब हामी सारङकोट आउँदैछौँ।
हजुर,
हेर्नुहोस् रुखहरू पनि कस्तो मजाको देखेछ।
कस्तो राम्रो देख्ने मुनिपट्टि जङ्गलभन्दा उताको जस्तो रहेछ है।
हो हो, जङ्गल दामी छ नि, बाक्लो छ।
जङ्गल नि बाक्लो रहेछ यहाँ त, स्टिप है, एकदम ओह्रालो छ।
हो, ऊ भैँसीहरू हेर्न मन लाग्यो, ऊ भैँसी पनि छ। हेर्नुहोस्, यस्तो उडेर यस्तो इन्जोय लिने भनेको कम हो।
केबल कार माथि आयो भने
अब हामी आयो अब सारङकोट है भाइ। हामीलाई यही एरियासम्म मात्रै उड्न पाउँछ अहिले, यहाँभन्दा उता पनि जान पाइन्न।
हजुर।
अब यहाँ एकैछिन उड्ने,
तपाईँले उठ्दाखेरि टाइमिङ मिलाउनु पर्ने हुन्छ है यो, किन नजिक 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 आउँछ नि यिनीहरू।
सब मिलाउनु पर्ने हुन्छ यो स्किलको लागि त हामी 3 वर्ष दिनुपर्छ।
3 वर्ष कोर्स हो।
हो, अहिले त 2.5 वर्ष कति गरेछ।
हजुर,
मजा लिँदै हुनुहुन्छ नि भाइ?
रमाइलो भएको त, मैले सोचेँ भन्दा रमाइलो हुँदो रहेछ मलाई त।
एकदम। पहिलाभन्दा त सजिलो भयो नि। अब हिमाल त्यहाँ देखिन्थ्यो, अहिले बादल भएको अरे।
हजुर दाइ, त्यो चाहिँ अलिकति भयो है अहिले, अलिकति तुवालो तुवालो हट्दै भए त कस्तो राम्रो हेर्न पाइने।
केही छैन, त्यही पनि हिमाल हेर्न पाए भए झन् मजा आउँथ्यो अरे।
हजुर
अब फर्स्ट एक्सपिरियन्स अब रमाइलो लिनु पऱ्यो।
हजुर
अब सेकेन्ड थर्डमा अब हिमाल खोल्ने बेला आउनु नि फेरि।
हजुर दाइ, त्यही गर्नु पर्छ। मलाई कुर्नै मन लागेन क्या खास वेदर।
होइन, ठिक गर्नुभएको छ, आज यतिको राम्रै हो।
अँ अँ कति धेरै रहेछन् के सुरुमा आउँदाखेरि।
यो त केही होइन, अहिले सिजन लाग्यो भने अहिले यहाँ हैरान हुन्छ।
हजुर, सुरुमा आउँदा त दुईजना थियौँ हामी उसमा भ्यानमा, सबै पाइलट
ए त्यो भ्यान
सबैजना उड्ने भनेर यहाँ आउँदाखेरि सबै आइसक्यो रहेछ।
होइन, हाम्रो अर्को भ्यान पनि थियो, त्यो गेस्ट लिएर गएको हो क्या त्यो।
हजुर दाइ, ए
त्यसले गर्दा पाइलट मात्रै हामीले यहाँलाई गेस्ट गऱ्यो भने कम्फोर्टेबल हुन्छ नि त।
हजुर दाइ,
ल भाइ, अब बिस्तारै हामी लेकतिर लाग्छौँ है।
हस् दाइ, हस्
हाम्रो ल्यान्डिङ पनि उतैतिर हो।
हस्।
बिस्तारै। एरिया त पामे हो, उता सिधा अगाडि हेर्नु भने पामे हो, पामेको फाटो हो क्या भाइ।
हजुर, ए ओके, अहिले बच्चा खान आएको थिएँ म खै।
ए माछा खानु आउनु थियो? हो, यही बाटो हो, यही माछा खाने ठाउँ यही हो।
माथिभन्दा मुनि चिसो है दाइ।
अब मुनि अब विन्डी हुन लाग्यो नि त भाइ, तल पनि विन्डी रहेछ। रमाइलो छ नि है।
रमाइलो भयो दाइ। ऊ उता आउला मजाले बसेर दुईजना
टिकटक पनि कस्तो लाग्यो?
खतरा ठाउँमा ल्याउनु।
आनन्द लिनु। अब बिस्तारै
ट्याक्क अनि खतरा आउँछ नि यसको भिडियो, राम्रो आउँछ।
हामी ल्यान्डिङतिर।
सानो देख्नु।
अब यो समात्दा त तपाईँले अब यसलाई यत्तिकै राख्नुहोस् है, बिस्तारै ल्यान्डिङतिर जान्छौँ।
ल्यान्डिङ गर्दाखेरि पनि उठ्नुपर्छ है दाइ, उभिनुपर्छ।
उफ्रिने मात्रै हो भाइ, केही अरू पर्दैन, उफ्रिने मात्रै हो।
पुरै एक्सपिरियन्सहरू छ नि सबै, सबै स्टाफहरू होइन, सबै तपाईँहरू
मजा लागेको छ नि भाइ?
अहिले हेर्नुभएको नि तपाईँले
मैले हेरिरहेको छु ढुक्क। अब म यता ल्यान्डिङमा कन्सन्ट्रेट गर्नुपर्छ, यिनीहरू पनि ल्यान्डिङै जाने हो। थोरै माथि गर्नु है, आरामले यतिको माथि राख्नु, केही हुन्न।
यतिहरू छ। मैले सोचे भन्दा रमाइलो लाग्यो।
रमाइलो छ नि भाइ?
क्यामेरा अनै छ नि है, मैले कतै बटन त थिचेको छैन।
अन छ भाइ, त्यो डिस्प्ले मात्रै बन्द भएको
ल्यान्डिङ त्यहाँ पो हो,
हो।
पुरा प्लेन ल्यान्डिङ गर्न लाग्थ्यो नि त।
प्लेनभन्दा बबालै हुन्छ। क्यामेरा माथि राखिरहनु, बिस्तारै उभिनुपर्छ, केही टेन्सन नलिनु है।
उभिने होइन त?
उभिने भन्छु त्यो बेला हो, ढुक्क आरामले।
हस् त, हस् हस्
खाना खाएर
हस्, एनर्जी दिनु पऱ्यो अलिकति।
अगाडि हेर्नु है, अब
उभिने माथिल्लो लाग्यो।
बिस्तारै है। ल वान लाग्दैन कि, 1 2 3 उभिनु नि। रक दाइसँग उठ्दै हुनुहुन्छ कहाँ? नसोध्नु नि, ढुक्क हुन्छ। ओ भाइ एकैछिन है, एक्सक्युज मी।
भन्दा नि त्यो फिल्ममा चाहिँ पुरा सुत्या देखाउँछ नि त होइन त, थाहा छ नि।
हो ल, कस्तो लाग्यो मेरो भाइ दिपक?
साँच्चै साह्रै रमाइलो भयो।
रमाइलो हो नि, रक दाइसँग रमाइलो हो।
रमाइलो हो, कम्फर्टेबल ल्याउनु भयो।
ल ल, thank you so much मेरो भाइ है।
हस् त।